चाहिँ यहाँ जतिजना 64 जना हुनुहुन्छ, 64 जना मध्ये 60 जनालाई नै चाहिँ पोजिटिभ आयो हुनाले, 60 जनालाई पोजिटिभ आयो हुनाले 4 जना मात्रै नेगेटिभ देखिनुभयो अहिले होइन। हन्तीलाल कुमाल अनि सुरज विक र भेषबहादुर रोका मात्रै नेगेटिभ देखिनुभयो, अरू सबै पोजिटिभ देखिनुभयो। हुन त हाम्रो चाहिँ अब यो मास छ, बसाइ पनि त्यस्तै खालको भएर अब 1 नम्बर 2 नम्बरदेखि आएर सबैलाई चाहिँ जब पोजिटिभ आयो सबैलाई पोजिटिभ देखियो। यस्तो समूहमा सरुवा रोगहरू एउटालाई लागेपछि सबैलाई लाग्ने कुरा भइहाल्यो, लाग्यो, पोजिटिभ देखियो। यसरी तपाईँहरू चाहिँ अब यो यसरी ग्रुपमा अब धेरैजनालाई पोजिटिभ आइसकेपछि त्यही पनि अब चाहिँ फेरि सजगता सतर्कता आफ्नो ज्यानको चाहिँ सुरक्षा कसरी गर्न सकिन्छ भनेर यहाँहरूले चाहिँ सजगता अपनाउनु होला। यहाँहरूलाई थाहा छ हुन त फेसबुक लगायत चाहिँ अब विभिन्न इन्टरनेटका माध्यमबाट कसरी सुरक्षित रहने भन्ने विषयमा यहाँहरूले चाहिँ जानकारी पाउनुभएको छ। त्यही पनि चाहिँ अब पटक पटक हात धुने कुरा, मास्क चाहिँ दिनमा एउटा चाहिँ चेन्ज गर्नुहोस् हामीले उहाँहरूलाई भनेका छौँ र मास्क पुगेन भने हामी पठाइदिन्छौँ पनि भनेका छौँ। मास्कको कुरा त्यो रह्यो। अब तपाईँहरूलाई चाहिँ कतिलाई ज्वरो आयो होला, कतिलाई खाना मिठो भएको छैन भने बरु चाहिँ भिटामिन बी कम्प्लेक्स सिटामोलहरू हामी पठाइदिन्छौँ। त्यो चाहिँ भिटामिन बी कम्प्लेक्स, जिङ्क र भिटामिन सी भएको गोली हामीसँग छ, त्यो हामी पठाइदिन्छौँ, त्यो यहाँहरूले खानु होला बरु। त्यो यहाँहरूले चाहिँ प्रयोग गर्नु होला। तातो पानी एकदम चाहिँ सबैले तातो पानी प्रयोग गर्नु होला। चाहिँ जहाँ पायो त्यहाँ थुक्ने, स्यान फाल्ने यस्तो चाहिँ नगर्नु होला। लामो समयसम्म फेरि त्यो भाइरस रह्यो भने फेरि चाहिँ सङ्क्रमणको लामो समयसम्म त्यो चाहिँ फेरि पोजिटिभ देखिने पनि सम्भावना रहन्छ। त्यो कुराहरू यहाँले ख्याल गर्नु होला। र अर्को कुरा अब यहाँ नेगेटिभ 3 जना मात्रै पुरुष आउनु, नेगेटिभ महिला त 1 जना मात्रै आउनु छ। अब 3 जनालाई अलग्गै गर्न अब के छ, यहाँ गर्नुहुन्छ के गर्नुहुन्छ ठिकै छ। उहाँहरू पनि जे होस् चाहिँ हामी पनि पोजिटिभ हुन् भन्ने हिसाबले चाहिँ उहाँ पनि चाहिँ त्यही हिसाबले चाहिँ सुरक्षित सबैजना रहनु पर्यो यहाँहरू।
क्वारेन्टाइन छ भन्नुहुन्छ कि?
अब थप समस्या स्वास्थ्यमा कसैको केही थप समस्या आयो, केही श्वास प्रश्वासमा समस्या आयो भने अब यहाँ हाम्रो चाहिँ ड्युटीमा पनि हुनुहुन्छ, यहाँ कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भनेर हाम्रो हस्पिटलमा अब अक्सिजनको व्यवस्था पनि छ, त्यतातिर नजाउँ, त्यतना हामी चाहिँ आत्तिन पर्दैन। अहिले चाहिँ ओपन स्पेसमा हावा लाग्ने ओपन स्पेसमा बसौँ, त्यसले अलिकता फाइदा गर्छ। गजुप्प बस्नुभन्दा ओपन स्पेसमा अलिकता फरक फरक बस्यौँ भने त्यसले फाइदा गर्छ। तातो पानी तताएर खाउँ, झोलिलो चिजहरू खाउँ, माछा मासु अन्डा जे खान पनि हुन्छ। तपाईँहरूले चाहिँ अब रुवा पनि लाग्छ, कतिपयलाई ज्वरो पनि आयो होला, सिटामोल छ भने सिटामोल र भिटामिन बी कम्प्लेक्स खान मजाले मिल्छ, त्यो चाहिँ यहाँहरूले खान सक्नुहुन्छ। त्यति छैन भने यहाँ भन्नु होला, हामीले चाहिँ पठाइदिन्छौँ। त्यो जो जसलाई आवश्यक पर्छ त्यति चाहिँ यहाँ भिटामिन सी भएको, जिङ्क भएको ट्याब्लेट हामी पठाउँछौँ, त्यो गर्नु होला। यहाँ नआत्तिनु होला। 14 दिनसम्म यहाँहरूले चाहिँ अब बस्नु त लामो समय बस्नुहुन्छ होला, 14 दिनसम्म बस्ने पनि जो चाहिँ बसिरहनु भएको छ उहाँहरूले चाहिँ अब बसिसकेपछि आफ्ना कपडाहरू धुने, छेउडाहरू धुने, सिरानीका खोलहरू धुने, सरफ पानी र घाममा सुकाउने, अनि हाम्रो चाहिँ बिस्ताराहरू पनि घाम लाग्छन् भने घाममा सुकाउने, सकिन्छ भने दिनदिनै घाममा सुकाउने, हात साबुन पानीले पटक पटक धुने। अब यहाँ त चाहिँ साबुन पानीको पहुँच छ, सेनिटाइजर त उयो चाहिँ अफिसियली काममा चाहिँ मात्र प्रयोग हुने भयो हुनाले हामी त यहीँ बसिरहन्छौँ। त्यही भएर हामी चाहिँ पटक पटक साबुन पानीले हात धुौँ र साबुन पानीले हात धोइसकेपछि पनि फेरि केही टच गर्छौँ भने हामीले नाक मुखमा हात नलैजाउँ, कसैले पनि नलैजाउँ। त्यसले गर्दा फेरि रिकरेन्ट नहुन हुँदैन र फेरि पुनः दोहोरिने हुँदैन, त्यो हुन्छ। यहाँले चाहिँ सजगता अपनाउनु होला। अब यो ग्रुपमा एकजना दुईजना हुँदै सबै धेरैजना 60 जनालाई चाहिँ यो पोजिटिभ आएछ, यो चाहिँ ठुलो सङ्ख्यामा पोजिटिभ आएको। कहिलेकाहीँ के हुन्छ भने हामी कुनै रूपमा चाहिँ अस्वस्थ छौँ भने कहिलेकाहीँ चाहिँ ज्वरो आउँदा आउँदै अथवा अरू थप समस्याहरू पर्न सक्छ, त्यस्तो पर्न खोज्यो अथवा आफूलाई सास फेर्न गाह्रो त्यस्तो खालको भयो भने यसो चाहिँ हस्पिटलमा लानको लागि यहीँ हाम्रो चाहिँ स्टाफबाट जाने कुरा हुँदै छँदैछ। त्यो भन्नु होला, बरु आफ्नो साथीहरूलाई भन्नु होला कसैलाई त्यस्तो समस्या पऱ्यो भने, जहाँसम्म नपर्ला यहाँहरूलाई। यहाँहरू अलिक ओपन स्पेसमा बस्नु होला। यसरी बस्न भन्दाखेरि कोही यता चाहिँ तरकारी बारी पनि रहेछ होइन, अब कोही भित्र कोठामा एकै ठाउँ ग्रुप नबस्ने, अलिकता चाहिँ ओपन स्पेस हावा बेसरी मजाले आउने ठाउँमा त्यसरी बस्नु हो भने चाहिँ छिटफिट भएर बस्नु हो भने अलिक सजिलो हुन्छ। तातो पानी पर्याप्त खाइरहनुहोस्। यहाँले तातो पानी झोलिलो बरु चाहिँ नुन बेसार हालेर चाहिँ कुल्ला गर्ने कामहरू गर्नु हो भने अलिक आराम हुन्छ, अलिक ठिक हुन्छ, त्यो गर्नु होला। र तपाईँहरूलाई सबैलाई एकैचोटि चाहिँ हराएर जान्छ। 14 दिनलाई चाहिँ यहाँहरूले चाहिँ अब आफ्ना भाँडाकुँडादेखि लिएर कपडा बिस्ताराहरू धुने काम चाहिँ त्यसपछि र घाममा सुकाउने काम चाहिँ यो यहाँहरूले गर्नुहोला। थप समस्या पऱ्यो भने यहाँ भन्दै हामीलाई पनि चाहिँ गर्नुहोला। दिनको एउटा मास्क चाहिँ यहाँहरूले चेन्ज गर्नुहोला, पुगेन भने हामी उताबाट कति सक्छौँ पठाउँछौँ, त्यो गरौँला।
यो मास्क आफूले लगाएको मास्क चाहिँ जहाँ पायो त्यहाँ डढाल्ने हिसाबले एक ठाउँ बरु कलेक्सन गर्नुहोस् र त्यहीँ चाहिँ आगो लगाएर त्यसलाई थोरै मटेरियल अथवा केही लगाएर आगो लगाएर चाहिँ जलाउने यस्तो व्यवस्था। यतातिर हाम्रो चाहिँ तपाईँहरू मेलहरू जस्तै धेरैजना हुनुहुन्छ, फिमेल भने उता 5जना हुनुहुन्छ भनेपछि उता धेरैजना हुनुहुन्छ, धेरैजनाको धेरै मास्क दिनमा चाहिँ यति सबै मास्क 60 65 मास्क 59 मास्क जति करिब हुन्छ, त्यो एकै ठाउँ राख्ने र चाहिँ जलाउने, ठ्याक्कै चाहिँ प्रत्येक दिन जलाइदिने, मास्क चेन्ज गर्ने, यो गर्नु होला। सकिन्छ भने दुई दुईवटा मास्क लाउँदा धेरै राम्रो हुन्छ। जस्तै खोकी लागिरहेछ, खोकी लागेको छ भने डाइरेक्ट चाहिँ फेस टु फेस नबसौँ होइन, अलि टाढा गरौँ, त्यसले चाहिँ अलिकता सन्चो भइरहेको मान्छेलाई पनि अलिकता सपोर्ट होला, सजिलो होला, यो ख्याल गर्नु होला। म यति भन्दै यहाँबाट चाहिँ अब यो एन्टिजेन परीक्षणमा सबै सहभागी हुनु यहाँबाट धन्यवाद। हाम्रो चाहिँ स्वास्थ्य कार्यालय र हामी सन्धिखर्क नगरपालिकाबाट म आएको, उहाँहरू सरहरू स्वास्थ्य कार्यालयबाट आउनुभएको, केही थप समस्या पऱ्यो भने यहाँ चाहिँ यहाँहरूले खबर गर्नु होला है त। हस्।
हुन्छ, हस्, thank you. ल, पूर्ण स्वास्थ्य लाभको कामना यहाँहरूलाई।